पारसको छोरा होइन, हृदय के अरे नाम, हृदय हिरेन्द्र, नै दाइ नाम त अब हृदयेन्द्र हो।
पक्कै हो नि, हृदयेन्द्र। हृदयेन्द्र
उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर नानी केटीहरूको धेरैले उहाँलाई मन पराउनुहुन्छ।
हो। भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्।
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला। कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ। सिनेमा क्षेत्रमा स्वागत छ उहाँलाई।
कहीँ कतै चाहिँ उहाँको बारेमा कुनै राजनीतिक कर्मीहरूले चाहिँ उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कहीँ पढेको थिएँ।
हजुर, ए ओके। अब त्यो त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैन, कस्तो राजा बनाए हुन्छ त्यो त भन्न सकिन्न।
सकिँदैन।
कलाकारको आफ्नै धर्म हुन्छ। कलाकारले आफ्नो कलाकारिता, आफ्नो प्रतिभा देखाउनु उसको धर्म हो। तर जब उसले चाहिँ आफ्नो धर्मदेखिबाट च्युत भएर उसले आफैले आफैलाई चाहिँ म नेता हो भन्ने ठान्दछ होइन, म नेतृत्व तहमा छु र चाहिँ राजनीतिका चाहिँ कुराहरू गर्न थाल्दछ, तब उसको हाल चाहिँ बेहाल हुन्छ। अर्थात् उनले आफ्नो चाहिँ धर्मबाट चाहिँ च्युत भएपछि चाहिँ धर्मच्युत व्यक्तिको अवस्था कस्तो हुन्छ? अहिले सुरक्षा पन्तको अवस्था त्यही भएको छ। सुरक्षा पन्तले केही दिन अगाडि रजतपट कार्यक्रममा हृदयेन्द्र वीरविक्रम शाहदेव होइन, लाखौँ नेपाली जनताहरूले आजको दिनमा पनि राज संस्थाप्रति चाहिँ एउटा आस्था राखिरहेका छन्, राज संस्था पुनर्स्थापनाको चाहिँ आन्दोलनका लागि चाहिँ अगाडि बढिरहेका छन्। तर सुरक्षा पन्तले चाहिँ ती सम्पूर्ण नेपाली जनताहरूको चाहिँ आस्था भरोसामाथि नै कुठाराघात गरेर चाहिँ हृदयेन्द्र वीरविक्रम शाहदेवलाई चाहिँ फिल्म खेल्न आउनको लागि चाहिँ बताएकी थिइन् होइन, त्यसपछि अभिनय गर्नको लागि भनेर बताएकी थिइन्। जबकि उनको धर्म भनेको चाहिँ राजनीति गर्नु थिएन कि उनले त्यो कार्यक्रममा चाहिँ आफ्नो विचार मात्र राख्न सक्थिन्। तर यसरी चाहिँ उनी एउटा राजनीतिक तहदेखिबाट चाहिँ परिचालित जसरी चाहिँ उनले जुन विचार राखिन् नि, त्यो विचारले चाहिँ कैयौँ नेपालीहरूको चाहिँ आस्थामाथि चाहिँ कुठाराघात भएको थियो कि। तसर्थले गर्दाखेरि सुरक्षा पन्तको मुभी छ नि, खेल नामक मुभी, त्यो चाहिँ अहिले विभिन्न हलहरूमा लागिरहेको छ। तर त्यो फिल्मको चाहिँ व्यापार यति न्यून भएको छ कि नेपाली जनताहरूले त्यो फिल्म पूर्ण रूपमा बहिष्कार गरेका छन्। सुरक्षा पन्तले चाहिँ आफूलाई कलाकार कम र चाहिँ आफूलाई राजनीतिक दलको चाहिँ नेताको रूपमा चाहिँ जुन परिभाषित गर्ने खालका चाहिँ टिका टिप्पणी गरेकै कारणले गर्दाखेरि उनको मुभीलाई चाहिँ यति बेला नेपाली जनताहरूले बहिष्कार गरेका छन्। यसबाट एउटा ठुलो पाठ सिक्न सकिन्छ कि आफ्नो धर्म के हो, त्यो धर्मबाट वञ्चित भएर त्यो धर्मबाट च्युत भइसकेपछि त्यो मानिसको औचित्य, त्यो मानिसको महत्त्व चाहिँ गिर्ने गर्दछ क्या। जसरी सुरक्षा पन्तको चाहिँ धर्म भनेको चाहिँ अभिनय देखाउनु, एउटा कलाकारिता देखाउनु, आफ्नो प्रतिभा देखाउनु, त्यो उनको धर्म हो। तर उनी आफूले आफैलाई चाहिँ राजनीतिक दलको नेता जसरी चाहिँ परिभाषित गर्ने जुन टिका टिप्पणी, जुन हैसियत देखाउन खोजेकै कारणले गर्दाखेरि उनले चाहिँ आफ्नो महत्त्व, आफ्नो चाहिँ जुन कलाकारिताको चाहिँ आफ्नो एउटा साख थियो, त्यो साख गिराइन् र नेपाली जनताहरूले उनलाई चाहिँ बहिष्कार गरेका छन्। तपाईँहरूलाई चाहिँ नेपाली जनताहरूको यो उनीप्रतिको यो जुन बहिष्कारको अवस्था देखिरहनु भएको छ नि, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? तपाईँहरूको विचार चाहिँ तल कमेन्टमा बताउन नभुल्नु।